नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। प्रेम कसरी गर्नुपर्छ, प्रीतिका 6 लक्षणहरू के के हुन्? आजको नीति वचनमा हामी पञ्चतन्त्रको नीति प्रस्तुत गर्नेछौँ। ददाति प्रतिगृह्णाति गुह्यमाख्याति पृच्छति भुङ्क्ते भोजयते चैव षड्विधं प्रीतिलक्षणम्। अर्थात् दिने लिने, गोप्य कुरा बताउने एवं सुन्ने, प्रेमीलाई पनि खुवाउने र आफूले पनि खाने, यी प्रेमका 6 लक्षण हुन्। जहाँ प्रेम हुन्छ त्यहाँ प्रेमका यी 6वटा लक्षण पनि घटित हुन्छन्। विशेष गरी प्रेममा यी 6 कुरा हुनु नितान्त आवश्यक छ। एक हातले ताली बज्दैन भने जस्तै एकहोरो प्रेम पनि दीर्घकालीन रूपमा टिक्न सक्दैन। प्रेममा दानादान आवश्यक रहने कुरा पञ्चतन्त्रकार विष्णु शर्माले बताएका छन्। प्रेमका निम्ति चाहिने पहिलो कुरा भने दिने र लिने हो। अर्थात् प्रेममा दूरी हुनु हुँदैन। जहाँ दूरी बढ्छ त्यहाँ प्रेम हुन सक्दैन। प्रेममा लेनदेन चल्नुपर्छ भन्ने पञ्चतन्त्रकारको भनाइ छ। आफूलाई मनपर्ने वस्तु प्रेमीलाई दिने र प्रेमीले पनि मनपर्ने वस्तु साटासाट गर्दछन् भने त्यो प्रेम असली हुन सक्छ। एकतर्फी लिने मात्रै वा दिने मात्रै कार्य पनि प्रेमका निम्ति उचित हुँदैन। यसैगरी प्रेम जीवन सुखद बनाउन आफ्ना गोप्य कुरा प्रेमी समक्ष राख्ने गर्नुपर्दछ। प्रेमीले पनि उक्त कुरा सुन्ने गर्नुपर्छ भनी बताइएको छ। एउटाले आफ्ना कुरा भनिराख्ने मात्रै र अर्काले सुनिरहने मात्रै गर्दा पनि प्रेमका पालुवा फस्टाउन सक्दैनन्। प्रेममा गोप्याति गोप्य कुरा पनि खोलिन सक्नुपर्दछ। जुन प्रेम र प्रेमीबीच अन्तरङ्ग कुरा हुँदैनन् त्यो प्रेम दीर्घकालीन रूपमा टिक्न सक्दैन। त्यसैले प्रेमलाई सबल बनाउन आफ्ना अन्तरङ्ग कुराहरू सुन्ने र सुनाउने कार्य पनि हुनुपर्दछ। प्रेममा एकले अर्कालाई मिठा मिठा वस्तु खुवाउने र खाने कार्य पनि हुनुपर्छ भनी नीतिकारले बताएका छन्। एकले अर्काको भावना बुझेर मिठा वस्तु खुवाउने कार्य गर्नाले प्रेममा थप उचाइ बढ्ने गर्दछ। यसमा पनि एकतर्फी भने हुनु हुँदैन। दुवैले एक अर्काको भावना बुझी मिठा वस्तु खुवाउने एवं खाने कार्य गर्नाले प्रेम जीवन दीर्घकालीन रूपमा सबल भएर मौलाउन सक्दछ। यसरी दानादानमा चलेको प्रेम नै दीर्घकालीन हुन्छ, अन्यथा प्रेम केवल नाम मात्रको रहन्छ। प्रेममा स्वार्थ हुनु हुँदैन भन्ने आशय पनि हो यो। जब निस्वार्थ भावले प्रेम गरिन्छ त्यो नै वास्तविक प्रेम हो भन्ने आजको नीति वचन मननीय छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।